नमस्कार, उज्यालो नेपालमा तपाईलाई स्वागत छ। आज फेरि एउटा नयाँ विषयवस्तुको साथमा उपस्थित भएको छु। नेकपाका नेता कृष्णबहादुर महरा यति बेला जेलमा छन्। संसद सचिवालयमा कार्यरत महिला कर्मचारीमाथि यौन दुराचारको आरोपमा उनी पूर्वपक्षको लागि जेल पुगेका हुन्। अब यौन दुराचारको आरोप लागिसकेपछि मुद्दा चल्नु, जेल जानु त सामान्य नै कुरा हो, तर महराको केस थोरै असामान्य देखिएको छ। महरा काण्ड नेकपा, केपी ओली, प्रचण्ड, अमेरिकी प्रोजेक्ट एमसीसी, अमेरिकी गुप्तचर संस्था CIA हुँदै अमेरिकासम्म जेलिएको छ। एमसीसी प्रोजेक्ट के हो भन्ने बारेमा म तपाईहरूलाई केही बेरमा बताउने छु, तर त्योभन्दा पहिला भिडियोमा लाइक गरिदिनु हुन र महरा काण्डको भित्री खेल थाहा पाउन यो भिडियो अन्तिमसम्म हेर्नुहुन अनुरोध गर्दछु। एउटा अमेरिकी प्रोजेक्ट नेपालमा लागू गर्नकै लागि सभामुख जस्तो मान्छेलाई यौन दुराचारमा फसाएको कुरा तपाईलाई कपोकल्पित लाग्न पनि सक्छ। एउटा सामान्य वडा सदस्यले त आफ्नो पावर प्रयोग गरेर कानुनको छिद्र खोजी खोजी मुद्दा उल्टाउने हाम्रो देश नेपालमा सभामुख जस्तो मान्छे त्यसै जेल गएका होइनन्। देशको सार्वभौमिकता जोगाउन खोज्दा उनलाई जेलको चिसो हावा खुवाइँदैछ। एमसीसी के हो त? 2004मा स्थापना भएको मिलेनियम च्यालेन्ज कोर्पोरेसन संयुक्त राज्य अमेरिकी सरकारको सहयोग निकाय हो। यसले निश्चित परिसूचकका आधारमा विश्वका विकासशील राष्ट्रहरूको छनौट गरी वृद्धिमा टेवा पुर्याउँदै गरिबी हटाउन अनुदान सहायता प्राप्त गर्ने उद्देश्य लिएको बताउने गरिएको छ। हालसम्म 49 देशमा एमसीसीको सहयोग छ। अल्बानिया, अर्मेनिया, जर्जिया जस्ता युरोपियन देशका साथै अफ्रिकन मुलुकहरूमा पनि यो कार्यक्रम लागू भइरहेको छ। ल्याटिन अमेरिकाको पेरु, ग्वाटेमाला, गुएना साथै एसियाका मंगोलिया, फिलिपिन्स, श्रीलङ्का, इन्डोनेसिया आदि देश पनि यसमा अनुबन्धित छन्। एमसीसीको बोर्ड अफ डाइरेक्टरको 2017 अगस्त महिनामा बसेको बैठकले नेपाललाई लगभग 50 अर्बको अनुदान सहयोग गर्ने प्रस्तावलाई स्वीकृत गरेको छ। यसै अनुसार एमसीसी र नेपाल सरकारबीच 2074 साल भदौ 29 गते मिलेनियम च्यालेन्ज कम्प्याक्ट सम्झौता सम्पन्न भएको हो। उक्त सम्झौतामा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र अमेरिकी एमसीसी कार्यक्रमका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत जोनाथन नासले हस्ताक्षर गरेका थिए। नेपालमा यो प्रोजेक्ट लागू गर्न एमसीसी र नेपाल सरकारबीच 2074 भदौ 29 गते भएको सम्झौतालाई नेपालको संसदबाट स्वीकृत गराउनु पर्ने बाध्यकारी नियम उक्त सम्झौतामा छ। त्यसैले नेपाल सरकार र अमेरिका उक्त सम्झौता नेपालको संसदमा पेश गर्ने कोसिसमा थिए। उक्त कोसिसमा तगारो बने चीन निकट छवि बनाएका नेकपाका नेता एवं सभामुख कृष्णबहादुर महरा। 50 अर्ब सहयोग आउने प्रोजेक्टमा महराको असहयोग चाहिँ किन त? एमसीसी एउटा यस्तो प्रोजेक्ट हो जसले कुनै पनि सार्वभौम राष्ट्रको कानुनभन्दा माथि बसेर काम गर्छ। यसका नकारात्मक पाटोहरू धेरै छन्। यही कुरा बुझेका महराले एमसीसी सम्झौता संसदमा पेश गर्न मानेनन्। अर्को कुरा, नेपालको छिमेकी राष्ट्र चीन नेपालमा कुनै पनि अमेरिकी प्रोजेक्ट लागू नहुन् भन्ने चाहन्छ। इन्डो पेसिफिक होस् या एमसीसी, कुनै पनि अमेरिकी प्रोजेक्टमा नेपाल सहभागी नहोस् भन्ने ऊ चाहन्छ र आफू निकट रहेका सभामुख कृष्णबहादुर महरालाई उसले यो सम्झौता संसदमा पेश नगर्न दबाब दिएको पनि बुझ्न सकिन्छ। ओली सरकार नेपालमा एमसीसी प्रोजेक्ट कुनै पनि हालतमा लागू गराएर छोड्ने कोसिसमा छ। अमेरिका र ओली सरकारको बाटोमा काँडा बनेका महरालाई आफ्नै गर्लफ्रेन्डलाई यौन दुराचारको मुद्दामा फ़साइएको हो। सिधै सभामुखबाट हटाएर आफ्नो इतरको मान्छे ल्याउन नसकिने देखिएपछि महरा काण्ड रचिएको हो। महरालाई बिदा गरेपछि नरहेका बाँस नबजेका बाँसुरी। यदि महरा काण्ड एमसीसीसँग कनेक्सन छैन भने पीडित महिलाले बारम्बार म पीडित छैन, हामीलाई फ़साइएको हो भन्दा भन्दै पनि महरा काण्ड किन तन्किरहेको छ? यसमा पुरै राज्य शक्ति नै लागेर मुद्दा तन्काइएको देखिन्छ। अर्को कुरा, भर्खरै मात्रै सिद्धबाबा बलात्कार काण्डमा सिद्धबाबालाई 1 लाख धरोटीमा रिहा गरिएको छ। बलात्कार गरेको प्रमाणित नै भएर रुँदै गल्ती स्वीकार गरी माफी मागेको अडियो भिडियो सार्वजनिक भएको मान्छेलाई 1 लाख धरोटीमा रिहा गर्ने अनि बलात्कारको कोसिस मात्र गरेको मान्छेलाई चाहिँ पूर्वपक्षको लागि थुनामा पठाउनुबाटै दालमा कुछ काला है भन्ने भनाई प्रमाणित भएको देखिन्छ। अब तपाईलाई लाग्ला पूर्व एमाले त महरालाई फसाउन सहयोग गर्यो, तर प्रचण्डले त महरालाई सहयोग गर्नुपर्ने। आफ्नै पार्टीको नेतालाई जेल हाल्दा प्रचण्ड किन चुपचाप त? एमसीसी प्रोजेक्टलाई रोकेर भनौँ वा अमेरिकालाई चिडाएर प्रचण्ड आफ्नो मुखैमा आएको प्रधानमन्त्री पद गुमाउन चाहँदैनन्, किनकि ओली पछि प्रचण्ड प्रधानमन्त्री बन्ने ओली प्रचण्डको भद्र सहमति छ। महरालाई जोगाउँदा एमसीसी प्रोजेक्ट रोकिन्छ। त्यो रोकिएपछि अमेरिका रिसाउँछ। अमेरिका रिसाएपछि आफ्नो राजनीतिक करियर नै जोखिममा पर्ने कुरा प्रचण्डले राम्रोसँग बुझेका छन्। त्यसैले उनले प्रधानमन्त्री पदकै लागि कृष्णबहादुर महरालाई बलिको बोका बनाएको बुझ्न सकिन्छ। एमसीसी सँगको सम्झौतामा उल्लेख भएका राष्ट्रघाती विषयहरू। एमसीसीले तयार पारेको प्रस्तावमा उल्लेखित अवधारणा र व्याख्यामा नेपाल सरकारले छलफल गर्न, बुझ्न वा व्याख्या गर्न, स्पष्टीकरण सोध्न नपाउने। एमसीसीले मागेको भूभाग र स्रोतहरू अर्को कुरा गर्न नपाउने गरी कानुनी रूपमा हस्तान्तरण गर्नुपर्ने। एमसीसी संसदबाट पारित भएपछि नेपाल सरकारले यसबारे कुनै जानकारी लिन चाहेमा एमसीसीबाट अनुमति लिनुपर्ने। संसदबाट पारित हुनासाथ यसको परिचालन एमसीसीले बनाएको बोर्डले मात्र गर्ने, तर यसमा नेपाल सरकारको कुनै पनि भूमिका नहुने। विद्युतीय ट्रान्समिसन लाइन र सडक सञ्जाललाई सञ्चालन गर्न एमसीसीका नियमहरू अन्तर्गत समानान्तर स्वतन्त्र निकायहरू बन्ने। एमसीसीका नाममा नेपालको कानुनले नछुने गरी छुट्टै खाता हुने र त्यसले गर्ने अन्य शङ्कास्पद बैंकिङ कारोबार तथा त्यसबाट आउने ब्याज अमेरिकाको हातमा हुने। एमसीसी पारित भएपछि अमेरिकी कानुन सक्रिय हुने र त्यससँग बाजिने नेपालका कानुनहरू स्वत निष्क्रिय हुने। नेपालले उक्त परियोजनामा हाल्ने भनिएको 130 मिलियन डलरको विनियोजन पनि एमसीसीले आफ्नै योजनामा गर्ने, नेपालले सोध्न नपाउने। चीनका विरुद्धमा तयार गरेको अमेरिकाको यो युद्ध रणनीतिलाई नेपालले राष्ट्रिय गौरवको योजनाको रूपमा स्वीकृत गर्ने। नेपालको सुशासन, आर्थिक विकास लगायत ढाँचाहरूलाई एमसीसीको अवधारणा अन्तर्गत विकास गरेर लैजाने। परियोजना अन्तर्गत आउने सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको एकलौटी अधिकार हुने र नेपालले त्यस्ता सम्पत्तिमाथि हकदाबी नगर्ने। परियोजनाको लागि आवश्यक सबै कथित सामानहरू एमसीसीको स्वविवेकमा खरिद गर्ने, हतियार ल्याए पनि नेपालले सोध्न नपाउने। परियोजना र त्यसको कामसँग सम्बन्धित कुनै पनि संस्थागत वा व्यक्तिगत कर नतिर्न पूर्ण रूपमा छुट हुने, अर्थात् कुनै पनि कर नलाग्ने। परियोजनाको लेखा परीक्षण एमसीसीले वा एमसीसीको स्वीकृतिमा मात्र नियुक्त गर्नुपर्ने, नेपालले खर्च विवरण बारेमा चासो राख्न वा सोध्न नपाउने। एमसीसीले ओगट्ने क्षेत्रभित्र अमेरिकाको रोजगारी वा उत्पादनमा असर पुग्ने खालको कुनै पनि रोजगारी वा उत्पादनको काम नेपालले गर्न नपाउने। परियोजनाको दौरानमा हुने यावत प्रकारका सम्पूर्ण कामहरू अङ्ग्रेजी भाषामा हुने, नेपालीमा गर्न नपाइने। यो सम्झौता अन्तर्गतका परियोजनाहरू इन्डियाले स्वीकार गरेको हुनुपर्ने। यो परियोजनामा कर्मचारी वा कामदारहरूको नियुक्ति एमसीसीले नै गर्ने, नेपालले यो मामलामा हस्तक्षेप गर्न नपाइने। एमसीसीका बारेमा कुनै पनि जानकारी लिन नेपाल सरकारले एमसीसीसँग लिखित रूपमा अनुमति लिनुपर्ने, अनुमति पाए जानकारी लिन नपाउने। यी बुँदा सुनिसकेपछि महराले लिएको अडान तपाईलाई कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार राख्न नभुल्नुहोला। एमसीसी बारे अझै बुझ्न चाहनुहुन्छ भने एमसीसी सम्झौताको डाउनलोड लिङ्कलाई मैले यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँले त्यहाँबाट डाउनलोड गरेर एमसीसी सम्झौता पुरै अध्ययन गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्न फेरि पनि आग्रह गर्दै म निराजन बिदा हुन चाहन्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। नमस्ते।